नमस्कार, गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा स्वागत छ। म सपना थामी। आजको कार्यक्रममा हामी लोकसेवामा सोधिने प्रश्नोत्तर सम्बन्धमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। आजको पहिलो प्रश्न छ, नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा कसलाई नियुक्त गर्यो? नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा सन्दीप लामिछानेलाई नियुक्त गरेको छ। विक्रमसम्म 2083 साउन 25 गते उहाँ दोस्रो पटक राष्ट्रिय टोलीको कप्तान बन्नुभएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले ज्ञानेन्द्र मल्लको स्थानमा पहिलो पटक 2078 मङ्सिर 29 गते उहाँलाई राष्ट्रिय टोलीको कप्तानमा नियुक्त गरेको थियो। रोहित पौडेलले 4 वर्ष नेपालका लागि कप्तानी गर्नुभएको थियो। उहाँको कप्तानीमा नेपालले ओडिआई मान्यता जोगाउनुका साथै विश्वकप छनौट र दुई पटक टी20 विश्वकप खेलेको थियो। क्यानले टी20 आईको कप्तानमा अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई यसअघि नै नियुक्त गरेको छ। दोस्रो प्रश्न छ, अन्तर्राष्ट्रिय भलिबल महासङ्घ एफआइभीबीको विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली कतिौँ स्थानमा रहन सफल भएको छ? अन्तर्राष्ट्रिय भलिबल महासङ्घ एफआइभीबीको विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली 83औँ स्थानमा रहन सफल भएको छ। अन्तर्राष्ट्रिय भलिबल महासङ्घको विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली 57 स्थानको छलाङ मार्दै 83औँ स्थानमा प्रवेश गर्न सफल भएको हो। यस ऐतिहासिक उपलब्धिसँगै नेपालले आगामी दिनमा एसियाली च्याम्पियनसिपदेखि ओलम्पिक छनौटसम्मका साथै एफआइभीबी र एभिसीले आयोजना गर्ने आधिकारिक तथा छनौट प्रतियोगितामा प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गरेको छ। तेस्रो प्रश्न छ, नेपाल राष्ट्र बैङ्कद्वारा केन्द्रीय बैङ्क डिजिटल मुद्रा सीबीडीसी सम्बन्धी अवधारणा पत्र कहिले सार्वजनिक गरिएको हो? नेपाल राष्ट्र बैङ्कद्वारा केन्द्रीय बैङ्क डिजिटल मुद्रा सीबीडीसी सम्बन्धी अवधारणा पत्र कहिले सार्वजनिक गरिएको हो? नेपाल राष्ट्र बैङ्कद्वारा केन्द्रीय बैङ्क डिजिटल मुद्रा सीबीडीसी सम्बन्धी अवधारणा पत्र विक्रमसम्म 2083 साउन 24 गते सार्वजनिक गरिएको हो। डिजिटल करेन्सी प्रयोगले 5 वर्षमा 50 अर्ब नोट छपाई, रु 4 अर्ब 73 करोड बचत र पुँजीगत खर्चमा टेवा पुग्ने जनाइएको छ। चौथौँ प्रश्न छ, दोस्रो बागमती कार्ययोजनाको अवधि कुन हो? दोस्रो बागमती कार्ययोजनाको अवधि विक्रमसम्म 2082देखि विक्रमसम्म 2102सम्म हो। यसको अनुमानित बजेट 2 खर्ब 25 अर्ब 31 करोड 16 लाख रुपैयाँ रहेको छ। पाँचौँ प्रश्न छ, भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुने शिक्षक को को हुनुहुन्छ? भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट अञ्जना महर्जन, शर्मिला प्रधान, राजकुमार कँडेल, प्रकाश आचार्य र मुकुन्द प्रसाद काफले सम्मानित हुनुभएको छ। छैटौँ प्रश्न छ, नेपाल पत्रकार महासङ्घको समन्वयमा जापानको टोकियोमा आयोजित एफएनजे ग्लोबल मिडिया सम्मेलन 2026ले कति बुँदे टोकियो घोषणापत्र जारी गर्यो? नेपाल पत्रकार महासङ्घको समन्वयमा जापानको टोकियोमा आयोजित एफएनजे ग्लोबल मिडिया सम्मेलन 2026ले 9 बुँदे टोकियो घोषणापत्र जारी गरेको छ। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औँ वर्षगाँठका अवसरमा आयोजित सो सम्मेलनमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण, श्रमजीवी पत्रकारका अधिकारको कार्यान्वयन र प्रवास पत्रकारिताको संस्थागत सुदृढीकरण सम्बन्धी मुख्य विषय रहेका छन्। सातौँ प्रश्न छ, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको हो? नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन विक्रमसम्म 2083 साउन 12 गते भएको हो। आठौँ प्रश्न छ, संयुक्त अरब इमिरेट्स युएईले आफ्नो 59 वर्ष लामो सदस्यता त्याग गर्दै पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेक र ओपेक प्लसबाट कहिले बाहिरिएको हो? संयुक्त अरब इमिरेट्स युएईले आफ्नो 60 वर्ष लामो सदस्यता त्याग गर्दै पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेक र ओपेक प्लसबाट सन् 2026 मे 1मा सन् 2026 अप्रिल 28मा बाहिरिने घोषणा गरेको थियो। करिब 6 दशक लामो आबद्धता अन्त्य गर्दै युएई ओपेकबाट बाहिरिने ठूलो अर्थतन्त्र भएको पहिलो खाडी राष्ट्र बनेको छ, जसले विश्व ऊर्जा राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। ओपेकले तोकेको कूटनीतिक उत्पादन कोटाभन्दा आफ्नो क्षमता अनुसार तेलको उत्पादन बढाएर आर्थिक लाभ लिने र राष्ट्रिय हितलाई प्राथमिकता दिने दीर्घकालीन रणनीति स्वरूप युएईले यो कदम चालेको बताइएको छ। युएईको यो बहिर्गमनले विश्व बजारमा ओपेकको पकड तथा मध्यपूर्वी ऊर्जा समीकरणमा प्रभाव पर्ने विश्लेषकको ठम्याइरहेको छ। नवौं प्रश्न छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र नेपाल हो। उक्त खेल सन् 2026 मे 31देखि जुन 8सम्म सञ्चालन भएको थियो। आयोजक सिङ्गापुर रहेको सो खेलमा सिङ्गा ओभल मैदानमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11 ओभर 3 बलमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। सो समयमा DLS नियमअनुसार नेपाल 19 रनले अगाडि रहेकाले विजेता घोषित भएको हो। यो फाइनल खेल नेपाली राष्ट्रिय टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीको 100औं T20 अन्तर्राष्ट्रिय खेल थियो, जुन आफैमा एउटा महत्त्वपूर्ण व्यक्तिगत कीर्तिमान हो। दशौं प्रश्न छ, आसियान डे कहिले मनाउने गरिन्छ? आसियान डे अगस्त 8मा मनाउने गरिन्छ। सन् 1967 अगस्त 8मा आसियानको स्थापना भएको दिनको सम्झनामा यो दिवस मनाइन्छ। आसियानका 5 संस्थापक देशहरू थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर र फिलिपिन्स हो। हाल यसमा कुल 11 सदस्य राष्ट्र रहेका छन्। यसको 11औं सदस्य राष्ट्र टिमोर लेस्टे हो। 11औं प्रश्न छ, साउदी अरब, पाकिस्तान र टर्कीबीच सामूहिक सुरक्षा र प्रतिरोधात्मक क्षमता बलियो बनाउने उद्देश्यका साथ मक्का संयुक्त रक्षा सम्झौता कहिले भएको हो? साउदी अरब, पाकिस्तान र टर्कीबीच सामूहिक सुरक्षा र प्रतिरोधात्मक क्षमता बलियो बनाउने उद्देश्यका साथ मक्का संयुक्त रक्षा सम्झौता सन् 2026 अगस्त 7मा भएको हो। सम्झौता अनुसार कुनै एक सदस्य राष्ट्रमाथि हुने आक्रमणलाई तिनै राष्ट्रमाथिको आक्रमण मानिने व्यवस्था गरिएको छ। 12औं प्रश्न छ, बाल्टिक सागर पौडिएर पार गर्दै ऐतिहासिक कीर्तिमान कायम गर्ने पौडीबाज को हुन्? बाल्टिक सागर पौडिएर पार गर्दै ऐतिहासिक कीर्तिमान कायम गर्ने पौडीबाज पोल्यान्डका बार्तोमेई कुपकोव्स्की हुन्। उहाँले बाल्टिक सागरमा लगातार 56 घण्टासम्म पौडी खेल्दै सो ऐतिहासिक कीर्तिमान कायम गर्नुभएको छ। उहाँ स्विडेनदेखि पोल्यान्डसम्म बाल्टिक सागर पौडी खेलेर पार गर्ने पहिलो व्यक्ति बन्नुभएको छ। 13औं प्रश्न छ, वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको निधन कहिले भएको हो? वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको निधन विक्रमसम्म 2083 साउन 26 गते भएको हो। उहाँको जन्म विक्रमसम्म 2004 साउन 11 गते भएको थियो। उहाँले नेपाली, मैथिली, हिन्दी र अङ्ग्रेजी भाषामा कथा, कविता, गीत तथा अन्य विधामा योगदान पुर्याउनु भएको छ। उहाँको चर्चित कृति तथा पाठ्यक्रमहरू विपत्तिया, हंस चलल परदेश, यी हमरे कथा थिक, इतिहासक घाव, डाक्टर विमलका कथाहरू, फिस्टी रानी, कचनार के पेड़, बन्धनबाट मुक्ति र लङ्का दहन हुन्। उहाँले जगदम्बा श्री पुरस्कार, नेपाल विद्यापति भाषा साहित्य पुरस्कार प्राप्त गर्नुभएको छ। यसैगरी मधुपर्क सम्मान 2076 को पहिलो प्राप्तकर्ता हुनुहुन्छ।
14औं प्रश्न छ, परराष्ट्र मन्त्रालयद्वारा प्रमाणमा आधारित बाह्य अनुसन्धान तथा अध्ययनलाई मन्त्रालयको नीतिगत छलफलमा प्रत्यक्ष रूपमा समावेश गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फोरम कुन हो? परराष्ट्र मन्त्रालयद्वारा प्रमाणमा आधारित बाह्य अनुसन्धान तथा अध्ययनलाई मन्त्रालयको नीतिगत छलफलमा प्रत्यक्ष रूपमा समावेश गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फोरम मोफा नलेज फोरम हो। यो फोरमको सुरुवात विक्रमसम्म 2083 साउन 20 गते भएको हो। 15औं प्रश्न छ, जापानको आइची र नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपाल सहभागी हुने खेलको सङ्ख्या कति रहेको छ? जापानको आइची र नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपाल सहभागी हुने खेलको सङ्ख्या 22 रहेको छ। सो प्रतियोगिता 2083 असोज 3 देखि 18 गतेसम्म सञ्चालन हुनेछ। आयोजक राष्ट्र र सहर जापानको आइची र नागोया रहेको यस खेलमा नेपालबाट सहभागी हुने खेलाडी सङ्ख्या 136 जना हुनेछन्। चीनको हाङझाउमा भएको 19औं एसियाली खेलकुदमा नेपालले 1 रजत र 1 काँस्य प्राप्त गर्न सफल भएको छ। 16औं प्रश्न छ, जनताको हितभन्दा माथि कुनै पनि राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने नेपाली राजनीतिज्ञ को हुन्? जनताको हितभन्दा माथि कुनै पनि राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने नेपाली राजनीतिज्ञ पुष्पलाल श्रेष्ठ हुन्। 17औं प्रश्न छ, कोलम्बियामा ठूलो जनधनको क्षति हुने गरी शक्तिशाली भूकम्प कहिले गयो? कोलम्बियामा ठूलो जनधनको क्षति हुने गरी शक्तिशाली भूकम्प सन् 2026 अगस्त 10 गते गयो। कोलम्बियामा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। सो भूकम्पको केन्द्रबिन्दु सान होसे डेल पाल्मार चोको क्षेत्र र गहिराई 107 किलोमिटर रहेको छ। राष्ट्रपति अबेलार्दो डेला एस्प्रिएल्लाद्वारा देशभर सङ्कटकाल घोषणा गरिएको छ भने America, Israel, France, Mexico, Chile लगायतका राष्ट्रबाट सहयोगको प्रतिबद्धता भएको छ। 18औं प्रश्न छ, नेपाल क्रिकेट सङ्घ क्यानले तेस्रो नेपाल प्रिमियर लिग 2026 को आयोजनाका लागि तय गरेको मिति कुन हो? नेपाल क्रिकेट सङ्घ क्यानले तेस्रो नेपाल प्रिमियर लिग 2026 को आयोजनाका लागि तय गरेको मिति विक्रम सम्वत 2083 कार्तिक 9 देखि मङ्सिर 5 गतेसम्म हो। 19औं प्रश्न छ, विश्व आदिवासी दिवस कहिले मनाउने गरिन्छ? विश्व आदिवासी दिवस अगस्त 9 मा मनाउने गरिन्छ। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्रसङ्घ महासभाको निर्णय अनुसार यो दिवस मनाउन थालिएको हो। गोरखापत्रको लोक सेवा विशेष कार्यक्रममा आज हामीले केही महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्यौं। अर्को श्रृङ्खलामा लोक सेवामा सोधिने महत्त्वपूर्ण सामग्रीका साथ पुनः उपस्थित हुनेछौँ। आज भने प्रविधिमा मनोजरत्न शाही र केशब गुरुङ सहित म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।